सिङ्गो राज्य चाहिँ रवि लामिछाने भन्दा अरू भन्दै भन्दैन, उनीमाथि 65 करोडको बिगो छ, 87 अरबको बिगो विषयवस्तु नै नहुने। 65 अरबमा मात्रै हामी पछि लागेपछि कतै 87 अरब विचलनमा जाने योजना त होइन यो। रवि लामिछाने दुई दुई खोजे नि त यिनीहरूले, टर्च बालेर खोजेको हो नि त। निष्कर्ष के आयो भने रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन, तर अपचलनमा चाहिँ संलग्नता देखियो भनेर 65 करोडको अङ्क त्यहाँ तोकियो। त्यसैमाथि अहिले छानबिन हुँदैछ। रवि लामिछानेले सहकारी ठगी गरेको चाहिँ पुष्टि नभएको, कतिपय अपचलनहरू चाहिँ भएका भन्या जस्ता कुराहरू त्यहाँ थिए। यतापट्टि ठुल्ठुला दलका राप्रपा, माओवादी, एमाले, काङ्ग्रेस, त्यो जीबी राई भन्ने यी 6-7 जनाले चाहिँ 87 अरब सहकारीको अपचलन गरेको भन्ने सोसियल मिडियामा हामीहरू पढ्थ्यौँ। ती सबैका नामहरू मैले नै पनि दोहोऱ्याएर सुनाउने गरेको थिएँ। 65 करोडमा त्यति कराउने, 87 अरबमा चुप लाएर बस्ने कसरी हुन्छ त? किनभने 65 भन्दा त 87 ठुलो अङ्क हो। 65 भनेको व्यक्ति हो, 87 भनेको पुरै संरचना नै हो। युट्युबका साथीहरूको यस्तै एउटा तस्बिर मैले खिचेर ल्याएर त्यो देखाइदिएँ। उनीहरूले त्यहाँ के लेखे, लु हेर, सुरेन्द्र केसीका सेनामेना युट्युबेहरू भनेर लेखिदिए। अब यस्तो स्थिति छ।
अनि तिनी कुनै दलगत कार्यकर्ता अथवा शुभचिन्तक होला नि त।
होइन, दलकै लठुवा हो त्यो, मैले थाहा, त्यो चिने मेरै साथी हो। दुर्गा प्रसाईले पक्राउ खाइसकेको भनेदेखि त अब यो सबै पनि विषय हुँदैन, अब त्यही दुर्गा प्रसाई विषय हुन्छ। खोले डाक्टर सुरेन्द्र केसीले मुख भनिदिन्छन् साथीहरू। अब तपाईँहरूको विषय त नेपथ्यमा गइहाल्छ। मैले त मुख त खोलेको त यसैलाई हो नि त, तर खोले उता हुन्छ फेरि त्यहाँ। लघु वित्त, सहकारी र अन्य वित्तीय सङ्घ संस्थाभित्र आएका जति पनि विकृति, विसङ्गति र भ्रष्टाचार लगायतका विषयहरू हुन्, ती विषयमा लामो समयदेखि सुनिआएका छौँ। यसमा चाहिँ उहाँले भन्नुभएका कैयौँ कुराहरू त म वास्तवमा अर्थशास्त्रको विद्यार्थी नभएको हुनाले मेरो लागि त्यो सामग्रिक युक्त पनि हुन सकेन, किनभने प्रारम्भिक कुराबाट नै हामीहरू विमुख छौँ भने जस्तो मलाई लाग्छ। लघुवित्त लघुवित्त भनेको छ, मिटर ब्याजी मिटर ब्याजी भनेको छ, सहकारी सहकारी भनेको छ, सरकारले चाहिँ तीन खम्बे नीति तीन खम्बे नीति भनेको छ। मान्छेले त्यो बुझिरहे जस्तो मलाई लाग्दैन। मिटर ब्याजी भनेको के हो, कसले मिटर ब्याजी गर्छ, लघुवित्त भनेको के हो, यो लघुवित्तका उपभोक्ताहरू को हुन्, के कारणले यो लघुवित्तको जुइनो चुडिएको, सहकारी भनेको के हो, के कारणले सहकारी यस्तो भएको, कोल्याटरल बिना धरौटी बिनामा पनि करोडौँ रुपियाँ मात्रै होइन अरबौँ रुपियाँको चाहिँ त्यहाँ विनियोजन भएको भन्ने लगायतका कुराहरू छन्। 10 अरब, 14 अरब, 28 अरब भन्ने कुरा छ। त्यत्रो पैसा कसरी जान्छ तल? हामी त विश्वविद्यालयमा मरेर 30,000 चाहिँ ऋण पाउँथ्यौँ, 3 पुस्ते लिन्थ्यो, घर जाकटी गराउँथ्यो, विश्वविद्यालयले इन्जिनियरिङ क्याम्पसको इन्जिनियर बोलाएर घर जग्गा पास गर्थ्यो, अन्य अवस्थामा पनि त्यही गर्थ्यो। अब यहाँ चाहिँ ती कुराहरू नभइकन यत्रो यत्रो रकम चाहिँ कसरी विनियोजन हुन्छ र कसरी वितरण गरिन्छ? अहिले चाहिँ यहाँ चेक बाउन्सको पनि कुरा आयो र यो विचलनका कुराहरू त हामीले सुनेका सुनेछौँ, भनेका भनेछौँ अघिदेखि नै पनि। मेरो एउटा साथी थियो, मिटर ब्याजीमा जेल पर्यो, सिराहाको थियो कि सिराहा नै जस्तो लाग्छ मलाई, अथवा सर्लाही हो क्यारे। यति प्रताडित गरिदियो मलाई मिटर ब्याजीको चक्करमा, 4-5 वर्ष जेल बसेँ, हात कलमी गरिदियो, घर लिलाम गरिदियो, सर्वस्व गरिदियो, तर त्यसको लागि म कुनै पनि हिसाबले जिम्मेवार थिइनँ भनेर रुन्थ्यो। अब वास्तवमा यो मिटर ब्याजीको कुरा पनि हामीले बुझेको छैन। अघि पनि मैले भने लघुवित्तको कुरा पनि बुझेको छैन। अब दुर्गा प्रसाईको कुरा मान्ने हो भने त लघुवित्तसँग जोडिएका साहुहरूले त चेलीबेटीको इज्जत पनि बाँकी राखेनन् भन्ने छ। अब यहाँ आत्महत्याको कुरा आइरहेछ, आत्महत्यासम्म पुगेको कुरा भयो। अब सहकारी यो रवि लामिछानेवाला सहकारी छानबिन समिति जो गठित भयो, संसदीय समिति, त्यसले सहकारी लक्षित विषयबाट नै त्यसको मुद्दा उठान भएको थियो। तर हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो त्यो प्रतिवेदनमा रवि लामिछानेले सहकारी ठगी गरेको चाहिँ पुष्टि नभएको, कतिपय अपचलनहरू चाहिँ भएका भन्या जस्ता कुराहरू त्यहाँ थिए।
यतापट्टि ठुल्ठुला दलका राप्रपा, माओवादी, एमाले, काङ्ग्रेस, त्यो जीबी राई भन्ने यी 6-7 जनाले चाहिँ 87 अरब सहकारीको अपचलन गरेको भन्ने सोसियल मिडियामा हामीहरू पढ्थ्यौँ। ती सबैका नामहरू मैले नै पनि दोहोऱ्याएर सुनाउने गरेको थिएँ। तर सिङ्गो राज्य चाहिँ रवि लामिछाने भन्दा अरू भन्दै भन्दैन उनीमाथि 65 करोडको बिगो छ। 87 अरबको बिगो विषयवस्तु नै नहुने, 65 अरबमा मात्रै हामी पछि लागेपछि कतै 87 अरब विचलनमा जाने योजना त होइन यो। किनभने 2 खरब जति चाहिँ सहकारीमा अपचलन भएको भन्ने छ। त्यसै कारण मैले अघिदेखि उठाएको कुरा चाहिँ के हो भने हामीलाई यो बारेमा पर्याप्त सूचना हुनु पर्यो, पर्याप्त ज्ञान पनि दिनु पर्यो र भनिदिनु पर्यो यो लघुवित्त भन्ने वस्तु के हो, यो लघुवित्तमा पीडितहरू किन जोडिन्छन् र अन्त्यमा गएर उनीहरू किन पीडित हुन्छन्। तपाईँहरूले यो मुद्दा मात्रै झिकेर माओवादीको जनयुद्ध, यो 19 दिने जनआन्दोलन गर्ने, 14 वर्ष जेल बसेका भन्ने कमरेडहरूको जस्तो मात्रै हामीलाई गराइदिनु भयो भने त फेरि हामीहरू ठगिन्छौँ। त्यसमा मलाई आशंका छ क्या। मैले अघि उहाँ कमरेडलाई भने लड्नुपर्छ कमरेड भन्नुभयो, ए सर भन्नुभयो। मैले भने अब लड्न त गाह्रो छ बाबु भने, अनि पछाडि उभिनुपर्छ भन्नुभयो उहाँले। मैले भने यो हामी गर्दैनौँ, नेताले जस्तो मगरका छोरालाई जनयुद्धमा झोसिदिने अनि बाजेका टाठाबाट छोरा चाहिँ लन्डनमा पढ्ने, त्यो हुँदैन अब भन्दै मैले। यहीँ हुनुहुन्छ यहाँ सिधै। आजसम्म त्यही भयो नि त, किनभने दुनियाँका छोराछोरीलाई लड्न पठाइयो, आफूहरू चाहिँ संरक्षित भएर भूमिगतको नाममा अरू नाममा अहिले फर्केर आउँदाखेरि त उही 46 सालको जनआन्दोलनपछि मेरा एकजना मित्र थिए गोविन्द विकल भन्ने धरानका, शिक्षा मन्त्री भए मदनराज पश्रित, दुवैजना कवि नै कवि, कविले कविको मार्का बुझ्छ होला भनेर कवि कहाँ जागिर माग्न गएछन्। जागिर माग्न गएपछि पहिलो प्रश्न नै कति पढेको छ भनेर सोधे अरे। हिजो पढ्ने बेलामा बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर हलो जोत्न पठाए, जनयुद्ध गर्न पठाए। अब जागिर खाने बेलामा कति पढेको छ भने कति पढेको छ भन्नु। ऊ उहाँ अब यस्तो लगाउनु भएको छ, धार्मिक चिन्ह लगाउनु भएको छ, कर्मकाण्डको ज्ञान मात्रै लिनुभएको होला। अब आन्दोलन गर्नु परेको छ, लघुवित्तको ज्ञान छ, कर्मकाण्डको लघुवित्तको कुरा मै बुझ्दिनँ, यस्तो प्राडा पढाउ परिसके, पक्राउ पर्छ। ल यी स्थिति यस्तो छ भनेपछि हामीलाई चाहिँ सही सूचना दिनु पर्यो, सही ज्ञान दिनु पर्यो, सही दिग्दर्शन गर्नु पर्यो, अनि मात्रै हामी लक्ष्यमा पुग्छौँ। होइन भने त प्राप्तिहरू नेताको निजीकरण भएर जाने, मिटर ब्याजीमा पनि एकमुठी मान्छेको निजीकरण हुने, लघुवित्तमा पनि एक थरी मान्छेको सम्पत्ति आय आर्जन गर्ने अरू गर्ने त्यो बाटो हुने, सहकारीमा पनि त्यही। अहिले मैले सहकारीको हकमा पनि के सुनेको छु भने यो वित्तीय क्षेत्रमा निजी लगानीकर्ताहरूको जुन स्वार्थ हो, ती स्वार्थीहरूले सहकारीलाई बदनाम गरेको कारणले पनि सहकारी यति बढी बदनाम भएको भन्ने पनि मैले सुनेको छु। होइन भने त 65 करोडमा त्यति कराउने, 87 अरबमा चुप लाएर बस्ने कसरी हुन्छ त? त्यो 87 अरब भनेको कसको हो? त्यो पनि त प्रश्न हुनु पर्यो नि। त्यो भएको हुनाले हामीलाई सही सूचना, सही ज्ञान, सही दिग्दर्शन पनि त्यतिकै महत्त्वपूर्ण मुद्दा होला भन्ने मेरो बुझाइ छ। अब उहाँहरूले जे विषय राख्नु भएको छ त्यसमा हाम्रो सहानुभूति छ, तपाईँहरूलाई यसमा सफलता मिलोस्, जो यसबाट पीडित छन् उनीहरूले त्राण पाउन्, तर वास्तविक पीडितहरूले चाहिँ त्राण पाउन् क्या। फेरि जस्तो सहकारीको मैले कुरा गरेँ नि, सहकारीमा हामी 65 करोडमा मात्रै केन्द्रित हुनाले 87 अरब पच भएर गयो भने के हुन्छ त भोलि? किनभने 65 भन्दा त 87 ठुलो अङ्क हो। 65 भनेको व्यक्ति हो, 87 भनेको पुरै संरचना नै हो। अब यसरी हावाको भरमा हिँडेको हिँडै गर्ने हो भने त अघि पनि भने शहीदहरूले होला भने बिचरा शहादत भए। म पटक पटक भनिरहेको हुन्छु नि, यो बालकुमारीको बिचरा ए भने के भने त्यति बेला पनि सहकारीको मुद्दा थियो कि के मुद्दा थियो? ए विदेश त्यहाँ त्यो मुद्दा थियो। अब बिचरा दुईजना शहीद भए।
राज्यको ढिकुटीबाट 10-10 लाख गोजीमा हाले, त्यो परिवारजन पाए कि आन्दोलनकर्ताले पाए त्यो थाहा भएन, तर आन्दोलन सामसुम भयो, कथाको अन्त्य भयो। के भयो त? पाए त न्याय लक्षित समूहले। त यो तरिकाले आन्दोलनलाई हल्का बनाउने यो पनि हामी नगरौँ भन्छु म। र गर्दाखेरि एकदम निर्देशित हुनु पर्यो, योजनाबद्ध हुनु पर्यो, सामग्रिक हुनु पर्यो र आधिकारिक हुनु पर्यो। लड्न जाँदाखेरि पनि पुरा सुविचारित जानु पर्यो के, यो माओवादीको लडाइँ जस्तो जानु भएन। लड्न त गयो बिचरा, 17,000को ज्यान पनि गयो, अब प्राप्ति के भयो त? उनीहरू भन्छन् धर्मनिरपेक्ष पायौँ, गणतन्त्र पायौँ, समावेशिता पायौँ, सङ्घीयता पायौँ, भयो चाहिँ के त भने नि? समावेशिता भयो, नेताहरूले आफ्ना परिवारका साथीहरूलाई त्यहाँभित्र हुले। म अलिअलि बोलिदिन्छु, डाक्टर साहब त्यसो त भनिदिनु भएन भन्छन्, अनि के भनिदिनु त भन्छु म। अब मैले अलिक छिचरो भनिदिन्छु नि त, सङ्घीयता भनेको आफ्ना श्रीमतीहरूलाई सांसद बनाउने प्रणाली हो र भनिदिन्छु। अब भएको त त्यहाँ ठ्याक्कै त्यही छ कि यहाँ पनि छोरी बुहारीहरू छन्, उनीहरू पनि कसैका छोरी बुहारी नै हुन्, तर मैले त्यो लक्ष्य गरेर भनेको होइन नि त। महिलाहरूले अवसर पाउनु पर्यो, तर प्रणालीबद्ध जानु पर्यो नि त। यहाँ एउटा बुम राख्दाखेरि पनि एउटा जबरजस्ती आयो भने यी कुटे खाउला जस्तो स्थिति हुन्छ, हुन्छ हुँदैन? ल भन्नु त, ल एउटा जबरजस्ती आयोहरू त यहाँ के हुन्छ, हान्छ नि तलबाट घुच्चुकमा। अब त सहनु सहिसक्यो क्या मान्छेले। अब एक घन्टा अगाडि आएर माइक राखेर बसिरहेछ, एउटा लाल बुझो काँडा र हत्त न बत्त सबभन्दा पछाडि कहाँ मान्छ त मान्छेले, त मान्दै मान्दैन। त्यसकारण यहाँ पनि वरीयता चाहियो, विज्ञता चाहियो, योग्यता चाहियो, त्याग चाहियो, बलिदान चाहियो, यावत कुराहरू चाहिए नि त। ती केही कुरा पनि नभएपछि जे गरे पनि हुन्छ भन्ने भयो। जे गरे पनि हुन्छ भन्ने लोकतन्त्र होइन। लोकतन्त्र भनेको त अनुशासन हो। त्यहाँ वरीयता, विज्ञता, योग्यताको उल्लेख्य स्थान हुन्छ। त्यसकारण म अन्त्यतिर आएर यो लघुवित्तको सन्दर्भमा साथीहरूलाई के भन्छु भने यसबारेमा अलिकति हामीलाई ज्ञान दिनुहोस्, हामीलाई पनि पढाउनुहोस्। सही, जस्तो यो तपाईँको मैले हेरेँ तथ्याङ्क भन्ने एउटा पनि छैन, हामीलाई तथ्याङ्क पनि दिनुहोस्। के हो यो, कहाँ कहाँ छ, कति विचलन भएको छ, कसले कसले विचरण गरेको छ, को को पीडित छ, किन पीडित छ, ती पीडितहरू के कारणले पीडित भएका हुन्, अनि हामीलाई पनि बोल्न सजिलो, यो के भएको भन्न पाइयो नि त। जस्तो सहकारीमा चाहिँ अहिले 65 करोडको आयो एउटा अङ्क होइन, जस्तो रवि लामी त दुई दुई खोजे नि त, यिनीहरूले टर्च बालेर खोजेको हो नि त। निष्कर्ष के आयो भने रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन, तर अपचलनमा चाहिँ संलग्नता देखियो भनेर 65 करोडको अङ्क त्यहाँ तोकियो। त्यसैमाथि अहिले छानबिन हुँदैछ। अघि पनि मैले भने 87 अरब 4000 सहकारी छन् अरे नेपालमा। अब यो लघुवित्तको के हो, त्यसको सङ्ख्या हुन्छ कि हुँदैन, यसमा कति रकम हुन्छ, यसमा कति मानिसहरू जोडिएका हुन्छन्, त्यो लिँदा कुन विधिबाट लिइन्छ, ब्याज तिर्दा कसरी तिर्नुपर्ने हो, कति वर्षमा तिर्नुपर्ने हो, त्यसको प्रक्रिया के हुने हो, त्यो सब त मलाई लाग्छ कसैलाई पनि थाहा छैन, कमसेकम मलाई त थाहा छैन। त्यसकारण म भन्छु त्यो सामग्री सहितको बुकलेट हामीलाई उपलब्ध गराउनु होला। हामीले कसरी कहाँ आवाज उठाउनु पर्ने हो त्यो आवाज हामीहरू उठाउँला। दुर्गा प्रसाईले पक्राउ खाइसकेको भनेदेखि त अब यो सबै पनि विषय हुँदैन, अब त्यही दुर्गा प्रसाई विषय हुन्छ। खोले डाक्टर सुरेन्द्र केसीले मुख भनिदिन्छन् साथीहरू। अब तपाईँहरूको विषय त नेपथ्यमा गइहाल्छ। मैले त मुख त खोलेको त यसैलाई हो नि त, तर खोले उता हुन्छ फेरि त्यहाँ। यसले पनि के बतायो भने सामग्री चाहियो, विषयगत त्यसको लामबद्धता पनि हुनु पर्यो, त्यो भएपछि मात्रै विषय चाहिँ मूल प्रवाहीकरण भएर जान्छ र संसारभरिका नेपालीहरूले सुन्छन्। तपाईँहरूलाई पनि अलिकति केही साथ सहयोग दिनुपर्ने वातावरण त्यहाँ बन्दै जान्छ। यसमा तपाईँहरूलाई सफलता मिलोस्। मेरो मुख किन बन्द हुन्थ्यो, तर नियन्त्रित संयमित हुनुपर्छ भन्ने मेरो पुरानै माग हो। जस्तो युट्युबका साथ हिजो तपाईँ भाइहरू देख्नु भएन, मैले आफ्नो अनुहार कति देखाउने भनेर चाहिँ हिजोको मेरो सोसियल मिडियामा युट्युबका साथीहरूको यस्तै एउटा तस्बिर मैले खिचेर ल्याएर त्यो देखाइदिएँ। उनीहरूले त्यहाँ के लेखे, लु हेर, सुरेन्द्र केसीका सेनामेना युट्युबेहरू भनेर लेखिदिए। अब यस्तो स्थिति छ
अनि तिनी कुनै दलगत कार्यकर्ता अथवा शुभचिन्तक होला नि त।
होइन, दलकै लठुवा हो त्यो, मैले थाहा, त्यो चिने मेरै साथी हो।